राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले गौरा पर्वका अवसरमा टुँडीखेलमा आयोजित कार्यक्रममा विरोध गरेका युवाहरुलाई पक्राउ गर्न थालिएको भन्दै आपत्ति जनाउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै ढकालले विरोधको भिडियो हेरेर युवाहरुलाई पक्राउ गर्न थालिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले युवाहरूको विरोधलाई राज्यले सुन्ने धैर्यता राख्न सक्नुपर्ने धारणा राख्नुभयो। युवाहरूको विरोधलाई अराजकता भन्न नमिल्ने उहाँको भनाइ छ। ढकालले विभिन्न माध्यमबाट युवाहरूले राख्ने अभिव्यक्तिलाई रोक्न खोजिएको र सरकारको रवैया कमिलाको प्वाख पलाए जस्तो देखिएको उल्लेख गर्नुभयो।
माननीय सदस्य हरि ढकाल, आफ्नो कुराहरू 3 मिनटभित्र राख्नुहोस् र यो आकस्मिक समयमा हाम्रो नियमावलीले व्यवस्था गरेको नियमावली 15 को प्रतिबन्धात्मक वाक्यमाथि ध्यान राखेर यहाँले आफ्नो अभिव्यक्ति दिनुहुनेछ।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडीखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु, म मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु। साथै विभिन्न जिल्लामा स्टाटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचारहरू पनि आएको छ। कमिलाको उड्ने बेलामा प्वाख पलाउँछ, यो कमिलाको उड्ने बेलामा प्वाख पलाएको जस्तो नहोस्। हामी पनि यस विषयमा संवेदनशील छौँ, तर सरकारले यो रवैया देखायो भने कमिलाको प्वाख पला जस्तै हुन्छ। सम्मान्यज्यू, गृहमन्त्रीज्यूलाई म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यहाँ समातेर गौरा पर्वको अवसरमा आयोजित युवाहरूलाई समाउने हो भने टुँडीखेलभरि भरिएका युवा जति सबै समाउनु पर्छ। क्यामेराले भेटेको थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? त्रसित नबनाउनुहोस् युवालाई। म गृहमन्त्रीज्यू र नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
उहाँले टुँडीखेलमा आयोजित कार्यक्रममा विरोध गर्ने सबैलाई पक्राउ गर्न चुनौती दिनुभयो। बैठकमा सभामुख देवराज घिमिरेले आकस्मिक समयमा नियमावलीले प्रतिबन्धात्मक रूपमा राखिएको वाक्यमा ध्यान राख्न निर्देशन दिनुभयो।